म हराएँ क्या हो साथीहरू धनकुटामा।
राम्रो पसल ढाकाको चाहिँ विभिन्न।
उडी उडी ए ए उडी उडी खलास खलास भाइ। हामी गीत गाइदिन्छौँ जे पायो त्यही, भन्न मन छ यहाँ कसलाई केही, सुन्न मन लागे यहाँ सुने हुन्छ नत्र कान थुने हुन्छ। हामी गीत गाइदिन्छौँ जे पायो त्यही। जाम न साथी जाम, क्लबतिर जाम, खाम न साथी खाम, एक प्याक खाम, गाम न साथी गाम।
हाई नमस्ते सेवारो सबैजना साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा अनि स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा नै। दिन सँगसँगै नयाँ भ्लगको चाहिँ सुरु भइसकेको छ तपाईँहरूको सामु होइन। अनि म चाहिँ कहाँ जाँदैछु भने चिटिक चाटक परेर होइन, चिटिक चाटक त के भन्नु होइन, मेरो थोबडा यही हो, रियल थोबडा हो यो चाहिँ होइन। म केही पनि लाउँदिनँ भनेर यहाँ लिपस्टिक चाहिँ लगाइरहेको छु होइन साथीहरू। अनि टक्क लाएर म चाहिँ जाँदैछु। कहाँ जाँदैछु भने म चाहिँ आज के भन्छ होइन, म चाहिँ माथि रातो घर जाँदैछु। वाडाको छेउ हो, वाडा कार्यालय छेउ। अनि रातो घर चाहिँ म किन जाँदैछु भने नि, अनि हाम्रो ढाका स्टार्ट हुन आँटिरहेको छ अरे क्या। ढाकाको कपडा बुन्ने चाहिँ अब स्टार्ट आजदेखि अरे होइन। अनि आज चाहिँ ओपनिङ होला सायद। अनि ढाकाको चाहिँ उफ कस्तो सास कस्तो हुन्छ हौ। अनि त्यहाँदेखि होइन घरेलु र अनि धनकुटा नगरपालिका 4 वडा नम्बर 4 को साझेदारीमा चाहिँ हामीलाई ढाका सिकाउन आँट्दै हुनुहुन्छ होला, मलाई चाहिँ त्यस्तै लागिरहेछ होइन। अनि त्यहाँदेखि म चाहिँ जाँदैछु, यताबाट चाहिँ म एक्लै छु, अनि त्यही भएर एक्लै जाँदैछु। त्यहाँबाट साथीहरू आइसक्नु भयो होला, अघि नै फोन गर्नु भइरहेको थियो वाडा अध्यक्ष दाजुले चाहिँ। अनि वाडा अध्यक्ष दाजु चाहिँ नि हाम्रो गाउँको हुनुहुन्छ होइन। अनि गाउँ त्यही भएर अघि मलाई फोन गरिसक्नु भएको थियो, छिटो आउनु सर आइसक्नु भयो भनेर। अनि म चाहिँ चिटिक चाटक पर्दा पर्दा होइन, छोरी मान्छेलाई अलिकति चिटिक चाटक पर्दाखेरि ढिलै भइहाल्ने क्या, के गर्नु र। म चाहिँ माथिल्लो गाउँ आइपुगेँ होइन। अब यहाँदेखि 5 मिनट हिँड्यो भने म चाहिँ म पुग्ने ठाउँमा पुग्छु होइन। कुवामा टक्क लगाएर ढोका लगाइरहेको छन् होइन। ओ my God है, म चाहिँ लास्टै ढिलो भइरहेको छु, पुग्नै आँटेको छु है साथीहरू। टक्क लगाएर कोही हुनुहुन्न त नि, रातो घर भनेको त यहीँ हो त, चाबी लाउनु भइरहेछ त। ल कहाँ चाहिँ त रातो घर भनेको यही हो त नि। ल ल म चाहिँ होइन कहाँ आइपुगेँ मलाई पनि थाहा छैन होइन। रातो घर भनेको त यही जस्तो लाग्छ, अनि यहाँ कोही पनि छैन। ला म एक्लै, म हराएँ क्या हो साथीहरू धनकुटामा, धनकुटामै हराएँ कि क्या म। ओ my God, यो चाहिँ धनकुटा नगरपालिका 4 वडा नम्बर हो होइन, वडा नम्बर 4 हो होइन। ओ my God, ला ला म हराएँ कि क्या हो साथीहरू।
हाम्रो तान चाहिँ आइसकेको छ है, हाम्रो टिम तान बुन्ने होइन, टक्क लाएर। अनि वाडा कार्यालयमा भेट हुनुभएको रहेछ। अनि म चाहिँ ला म चाहिँ हराइ क्या जस्तो लागिरहेको थियो होइन। अनि उहाँ चाहिँ मेरो दिदी हुनुहुँदो रहेछ है, म चिनेकै थिइनँ क्या, मेरै बुढोको घर पल्लो घरको दिदी हुनुहुँदो रहेछ, मैले चाहिँ चिनेकै थिइनँ है। अनि उहाँहरू पनि है चिनजानकै, तर मैले कोही चिनेको मान्छे नै हुनुहुँदो रहेछ, म एक्लै परेँ ला अरे क्या। अब टक्क लाएर होइन तान चाहिँ पुरै अब स्टार्ट गर्ने होला झिकेर। मजाले हाँस्नु भयो त। तान चाहिँ है हामीलाई सिकाउने चाहिँ तपाईँ हो दिदी?
दिदी
ए
म चाहिँ एकछिन मात्रै होला।
एकछिन एकछिन। ल
होइन, कस्तो खालको यो गाडी
चाहिँ हाम्रो सर हुनुहुन्छ है घरेलुको, टक्क लाएर।
रोजगार कार्यक्रम अन्तर्गत यो धनकुटा नगरपालिका वार्ड नम्बर 4मा ढाका सिलाइ यो तालिम चाहिँ यस वडाका जनसेवक कार्यालयबाट यस्तो एउटा तालिम चाहिँ वार्ड नम्बर 4मा सञ्चालित गरेको
अलिक ठुलो बोल्नुहोस् सर, हामी त सुनिनँ।
वडाको समन्वयमा धेरै सुन्नुभयो भने वडाको समन्वयमा हामीले वडा अध्यक्षज्यूको विशेष अनुरोधमा र वडाको समन्वयमा आज हामी यो तालिम ढाका सिलाइ बुनाई सम्बन्धी तालिम 2 महिनासम्म सञ्चालन गर्न गइरहेका छौँ। यो उद्घाटन कार्यक्रममा छ। यो उद्घाटन कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म घरेलु तथा सानो उद्योग कार्यालय कार्यालय प्रमुख श्री माधव बास्कोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो कार्यक्रम उद्घाटन कार्यक्रमको प्रमुख अतिथिको आसन गरिदिनु हुन धनकुटा नगरपालिका वार्ड नम्बर 4का वडा अध्यक्ष। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन धनकुटा नगरपालिका वार्ड नम्बर 4का वडा सदस्य सुमन दाईहरूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन यस तालिमको प्रशिक्षक श्री धनकुमारी गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण अतिथि साथीहरू र कार्यालयबाट आउने सरहरू अन्य सहभागीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आज हामी यो तालिम ढाका सिलाइ बुनाई सम्बन्धी तालिम, यो तालिम हामीले विगतमा पनि सञ्चालन गर्दै आएका छौँ। पोहोर हामीले 8 परिवारलाई भेषभूषा सम्बन्धी तालिम धनकुटा नगरपालिका वार्ड नम्बर 5मा सञ्चालन गरेका छौँ। त्योभन्दा गत वर्ष नै हामीले ढाका सिलाइ बुनाई सम्बन्धी तालिम 24 गाउँपालिका वार्ड नम्बर 6 राजारानीमा सञ्चालन गरेका थियौँ। यसै वर्ष हामीले अतः जोरपाटी गाउँपालिका वार्ड नम्बर 6मा ढाका सिलाइ बुनाई सम्बन्धी तालिम सञ्चालन गरेका थियौँ। र यो तालिम विशेष वडा अध्यक्षज्यूको अनुरोधमा हामीले यो वार्ड नम्बर 4 सञ्चालन गर्न गइरहेका छौँ। यो तालिमले तपाईँहरूको विशेष महिला सहभागितालाई लिङ्ग र सिपको माध्यमबाट तपाईँको आय आर्जनमा जोडेर तपाईँलाई चाहिँ उद्यमी बनाउने कार्यको उद्देश्यमा पनि हामीले यो तालिम सञ्चालन गरेका छौँ। र यो तालिमबाट तपाईँले भरपुर फाइदा लिनुहुनेछ र आफूलाई सिपसँग जोड्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आज हामीले तानहरू आएको छ, तब आज भोलि पछि हामीले तानहरू बनाउन, तानहरू बुन्न, धागोहरू बनाउन समय लाग्ला। त्यसले नियमित रूपमा तपाईँहरूले चाहिँ 2 महिनासम्म यो तालिम सञ्चालनमा सिक्नुहुनेछ। र यो तालिममा आफ्नो वडाको भनाइहरू राख्ने हुनको लागि म आज यो कार्यक्रमका
पैसा लिएर उहाँहरू सिप सिक्दै हुनुहुन्थ्यो र कति व्यवसायी हुनुभएको छ। अहिले पनि पसल देख्छु यहाँ हाम्रो चाहिँ ज्ञानबहादुर सरको अनि धनकुटाको एकदम चाहिँ राम्रो पसल, ढाकाको चाहिँ विभिन्न प्रकारका चाहिँ कपडा टोपीदेखि लिएर विभिन्न सामग्री पाउने भनेर त्यहाँ चाहिँ अझै पनि
हाम्रो तान चाहिँ रेडी हुँदैछ है, टक्क लगाएर। हाम्रो पुरानो दोस्ती फेरि सुरु हुन आँट्यो अरे क्या हुँदैछ।
फेरि अघि बढ्न भएको होइन,
यसचोटि चाहिँ होइन एकजना बराबर एउटा तान छ है। अनि हाम्रो वडा अध्यक्ष दाजुले युट्युबमा आउँछ, युट्युबमा सब्सक्राइब गरिहाल्नु है गएर मेरो च्यानललाई। हाम्रो अध्यक्षज्यूले होइन यो सबै उपलब्ध गराउनु भएको। यो चाहिँ हाम्रो यो तान चाहिँ हामीले अहिले यो तान चाहिँ अहिले हामीले सिकेर हामीलाई नै के भन्छ दिनुहुने अरे। अनि हामी चाहिँ है सबैजना छिमेकी छिमेकी छौँ। अनि टक्क लाएर होइन दाईहरूले चाहिँ यहाँ तान जोडिदिँदै हुनुहुन्छ। बुन्दै बुन्दैन
बेर्नु पर्ने त फेरि सबैजना गएर बेर्ने हो नि त, त्यो त सिक्नुपर्छ नि त, आफूले गर्दाखेरि सजिलो हुन्छ।
यति काइँयोले यति हुने हुन्छ नि त। सिक्नुभन्दा नि म चाहिँ हेर्छु है।
सकिन्छ हौ त्यो पनि।
कति चाहिँ पोका पारेर पोका
हामीले
सबै गएर एकचोटि ढकेल्नु पर्छ।
फाइनल्ली हामी पनि व्यवसाय गर्ने मान्छे हुन आँट्यौँ।
अवस्थामा
उठाइसकेका छन् के काँटी ठुक्दै फुटिरहेछन् कहाँ
त्यो डोरी चाहिँ के को?
बाँध्नुपर्छ, सबै सल्लाहको रहेछ नि त।
ए सल्लाहको रहेछ।
प्रायः
यो चाहिँ डोरी है, यहाँ बाँध्ने चाहिन्छ टक्क लगाएर। यसलाई चाहिँ के पो भन्छ? कोका, काहीँ कोका। यो चाहिँ कोका है।
काइँयो पनि
यो चाहिँ कपडा र सल निस्किन्छ होइन दिदी? दिदी त भन्नु होला नि।
आन्टी भन्नु, कुमारी आन्टी भन्नु न।
आन्टी भन्दाखेरि बुढी भएको फिल हुन्छ नि त।
आमा
सबै आउँछ क्या।
हाम्रो काइँयो चाहिँ यहाँ छ है, टक्क लगाएर यो हो। पाँचवटा रेडी भयो, अब एउटा रेडी हुँदैछ वरिपरि घुमेर होइन। हाम्रो टिचर चाहिँ उहाँ हुनुहुन्छ, यता हेर्नु हाम्रो टिचर नि यता हुनुहुन्छ, सहायक टिचर होइन।
सबैलाई लु यो के अहिले नै सम्भव भोलि जहिले बुनिन्छ त्यही नै भाग लाउनु
होइन होइन
नगरपालिकाको भित्र स्थायी बसोबास
हो नि त।
अँ भन्ने काम मात्र, हामी त भोलि फुट्दैन।
आफ्नो आफ्नो पनि अहिले नपुग्ने
भिडियो खिच्ने अनि अँ भन्ने मात्र हो हामी चाहिँ होइन।
केही आउँदैन है।
अँ अँ अँ
त्यो धागो त अहिले बोकेर जानुपर्छ होला त।
तान लाउने भोलि
यो तान लाउने धागोहरू
भोलि ए फित्ता पनि पो हुँदो रहेछ त नि।
बुन्ने धागो चाहिँ रहेन रहेछ कि सब तनाउको मात्रै रहेछ।
रिसाउनु चाहिँ नरिसाउनु है, म युट्युबमा लाउँछु नि फेरि यो भिडियो, युट्युबमा लाउँछु नि, रिसाउनु चाहिँ नरिसाउनु।
भिडियो त नबनाउनु न बहिनी। बुढी बुढी रमाइलो गर्नु। सम्पत्ति छ अरे यहाँ हराउँछ। हल्लिन्छ भने हल्लाउनु दिएको छैन, हल्लिन्छ भने हल्ला पनि दिएको छैन।
हल्ला पनि केही हुँदैन।
हामी चाहिँ कुरा सुन्ने हाँस्ने।
बहिनी भिडियो चाहिँ बन्द गर्नु न।
बन्दुक भिरेर अलि सानो गराउनु।
अब बाहिर देखाएर
भाइरल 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 भिडियो गर्दा झन् भाइरल। लु गर्नु, लु गर्नु, लु गर्नु, म गएर नाच्छु।
कुमारीहरू पनि नाच्ने अरे क्या, भिडियो नगर्नु।
नगर्नु न, गर्नु भिडियो, म पनि गएर नाच्छु क्या।
ए लु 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 लु।
भिडियो नबनाउनु न भन्दै थियो, फेरि को आयो बाटो पो रहेछ त।
होइन, मेरो बनाइदिनु भन्नुभयो नि त, त्यही भएर।
ए
उफार्नु नि एकछिन, भर्छ, उफार्नु नि।
यो उफ्रा भन सबै चिल्ला गर्छु जाँच्ने।
भयो। सेभ गर्नु।
अब चाहिँ हाम्रो छुट्टी भयो है, आज चाहिँ अलिक ढिलो भयो त्यो तानसान मिलाउँदा ओर्दा। अनि अब हामी चाहिँ घर गएको हो टक्क लगाएर होइन। तलसम्म चाहिँ मेरो दिदी हुनुहुन्छ, तलसम्म साथी होइन। अब घर फर्केको म चाहिँ घर फर्किँदैछु है साथीहरू। ल अनि यहाँ त हाम्रो ओ my God, यहाँ त सबै चिसो छ त नि, पाइप फुटिरहेछ कि क्या हो, कहाँदेखि फुटेको? यहाँदेखि चिसो छ है। अनि यस्तो कुरै कुरो छ है।
यो चाहिँ हाम्रो मिटरको पानी है साथीहरू। यहाँ कहाँ सबै लुगामा कुरो लाग्यो। एकछिन है, कहाँ काटेको छ हेर्दैछु म साथीहरू, फुटेको कि काटेको। यी यहाँ रहेछ। यी आमा नि त काटेकै पो रहेछ त यहाँ त। यी लु काटेकै त हो त नि होइन साथीहरू। म यस्तो छन् कि यो गाउँको मान्छेहरू। इस यहाँ पनि यहाँ काट्नु खोजेको थिएछ नि, यहाँ नभएर यहाँ काटेछ। अम्मा यहाँ चिथरेको छ। कुन चाहिँ राक्षसको काम हो? यही बारीको काम होला। यो दाउरा काट्ने मान्छेहरूको काम पकोस् न यिनीहरूको। यो दाउरा पनि होइन, हिजो अस्ति यो दाउरा काटेर ओभर लफडा परिरहेछ यहाँ चाहिँ। यहाँ बाजेको ओभर लफडा परिरहेछ होइन। तर यो कुरा नसुनाम होइन, किन अरूको बेइज्जत गर्नु। तर यो चाहिँ अब यो मान्छे हो पनि भन्दिनँ म होइन। अनि अब भोलि कुरा हुन्छ, यो काटेको छ म मम्मीलाई भन्छु। अनि यो हाम्रो मिटरको पानी हो नि त नि, लाइनको पानी हो। अनि यसरी पोहोर परार पनि काटिदिन्थ्यो कि न, अनि त्यही भएर हामीले चाहिँ मेन लाइन पानी उयहीँ माथितिर लिएको छौँ होइन। अनि त्यहाँदेखि मेन लाइन उहाँ ल्याएदेखि चाहिँ काटेको थिएन, तर यसचोटि काटेको रहेछ होइन। अब कुरा हुन्छ होइन साथीहरू। म चाहिँ घर जाँदैछु, यहीँ तलतिर हो मेरो घर चाहिँ।